ल साथीहरू, हामी चाहिँ हिँडौँ शनिबारे हटियामा। ल साथीहरू हेर्नु होला, नसक्नु भयो क्या यहाँनिर, छिर्न नसकिने भयो नि त यहाँ त। आराम हुनुहुन्छ बाजु?
हजुर आरामै छु त हजुर।
ए ल,
आज बुनीको भएको छैन, बुनी गर्छु।
आज पनि खसी 13,500को खसी यही हो। ओहो ल, दसैँमा खसी। टमाटर कसरी बेच्दै हुनुहुन्छ? 120 अहिले बढेको रहेछ है दसैँ। के छ टमाटर कसरी बहिनी? 120 हो। के छ? एकदम। हटिया कस्तो छ बुवा आज?
अब भर्खर सुरु छ।
ए कति 8 बज्नु लाग्यो।
हजुर, भर्खर भर्खर
हजुर हजुर, अन्तिम हप्ता हो, राम्रै जान्छ होला आज।
शनिबारदेखि बेचेको, शनिबार, आइतबार, बुधबार, शुक्रबार।
हजुर, हिजो चाहिँ कता जानुभयो बुवा?
हिजो पान्धारे।
पान्धारे? ए च्याङ्रे पनि जानुभयो होइन?
च्याङ्रे पनि गइयो, औँसी बजार चम्पे गइयो, चारवटा हप्ता भरियो क्यार।
हजुर, बजार ठिकै लाग्यो होला नि बुवा?
राम्रो लाग्यो बजार, दसैँ अन्तिमको बजार हो, एकदम राम्रो लाग्यो।
हजुर हजुर, हुन्छ बुवा, राम्रो हुन्छ होला आज नि। यो कुन हो?
बेलजिरे हो त।
यो बेलजिरे हो?
बेलजिरे हो,
सही त भरे
भोजपुर नगरपालिकाको यो मुटुकमा रहेको बजारलाई अब हामीले व्यवस्थित गरेर जानुपर्ने, तर चामलको ठाउँ चाहिँ अलिकति मिलेन, त्यसले गर्दाखेरि अलिक व्यवस्थित
मिलेन होइन?
यो चामल बेच्ने ठाउँ चाहिँ भएन कि अन्न बेच्ने राख्ने ठाउँ भएन।
गर्नुपर्छ भने चाहिँ ठेकेदारहरूलाई चाहिँ पक्रेर कारवाही
यो
यो चाहिँ कारवाही गर्नुपर्ने हो नि त। सबै कुरोको व्यवस्था गरिरहेछ। यो चामल अन्न नभइकन नहुने हो।
होइन हो, के हो यस्तो?
चामल
बोका यो चाहिँ आजको बिङ्गो खेलको बोका यो फर्स्ट हाउसफुल,
हो, कति
हाउसफुल।
हाउसफुल? कति दाम राख्नु भएको छ यसको?
यसको दाम
26,000। 26,000को खसी। ए बाजे, तपाईँको हो?
हजुर।
बेच्न राख्नु भएको?
हजुर।
कसरी यो कति?
यसलाई 8.5 भनेको
8,500। एउटा मात्रै हो तपाईँको?
हजुर।
बोलो भन्नुहोस्।
मैले अब यहाँ दसैँलाई चाहिने जुन जुन सामग्रीहरू थिए त्यो बटुल्दैछु।
बटुल्दै हुनुहुन्छ?
हजुर, खसी किनिसकेँ
ए खसी किन्नुभयो? कति किन्नुभयो? कत्रो?
मैले 18,000को।
18,000 किन्नुभयो?
हजुर,
ए ल ठिक छ, दसैँको शुभकामना तपाईँलाई।
हवस् हवस् हजुर।
शुभकामना। यस्तो भिड भयो कि हो? धुलो धुवा। हटिया हिँडेको हो? हटिया के किन्ने त आज?
हजुर, हटिया हिँडेको दाजु। आज किनमेल दसैँको लागि चाहिँ हिँडेको हामी।
दसैँको लागि हो? खसी किन्ने हो?
खसी त होइन, यसो किनमेल गर्नुको लागि चाहिँ।
कुकुर? ए हो, ल ल ल।
हजुर।
हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ म शनिबारे हटिया जाँदैछु, किनभने दशैंको चाहिँ यो अन्तिम शनिबार हो। त्यसो हुनाले गर्दा पनि आज पक्कै पनि शनिबारे हटियामा केही न केही विशेष भइरहेको छ र बवाल भइरहेको छ भन्ने हिसाबले पनि आज म तपाईँलाई शनिबारे हटियाको दृश्य के रहेछ त भन्ने कुराहरू देखाउनेछु। र आज शनिबार भएको र चाहिँ दशैंको पनि अन्तिम शनिबार भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि त्यहाँ किनबेचको कामहरू पनि अलिकति तीव्र गतिमा भइरहेको होला र बजार सदाको भन्दाखेरि चाहिँ अझ ठुलो लागिरहेको छ होला। यति बेला चाहिँ खसी बोका किन्ने विभिन्न किसिमको चाहिँ किनबेचको कुराहरू पनि र चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आजको हटिया भर्नको लागि पनि आइराख्नु भएको छ। त्यसो हुनाले गर्दा पनि आजको शनिबारे हटिया चाहिँ बवाल हुनेछ र त्यो कुराहरू म तपाईँलाई देखाउनेछु। एकदमै बवाल हुनेछ भिडियो, सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। र हाम्रो भोजपुरको शनिबारे हटिया तपाईँलाई कस्तो लागिरहेको छ र योभन्दा अगाडि पनि तपाईँले हेरिराख्नु भएको छ। र आज जुन यो शनिबार हटिया, शनिबारे हटिया र दशैंको पनि अन्तिम शनिबारे हटिया भएको कारणले तपाईँलाई कस्तो लाग्छ हेरेर एकदम मजासँगले चाहिँ देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र च्यानलमा अझै तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु शनिबारे हटियातर्फ। ल साथीहरू, आजको मौसम चाहिँ बाहिर चाहिँ यस्तो बवाल छ है, तपाईँले हेर्न सक्नुहुन्छ, दामी छ आज दसैँ आए आए जस्तै छ, तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ हिँडिरहेछौँ है ट्याक्कसँगले। ल ल साथीहरू, बहिनी बजार जान लागेको हामी भ्लगमा हो। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ है त हटियातिर। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ।
शनिबारे हटियामा। अब आज
कस्तो घाम हौ।
लास्ट घाम लागिरहेछ, आज लास्टै घाम लागिरहेको अवस्था छ। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। आजको हटियामा चाहिँ के के हुनेछ त, बवाल हुन्छ जस्तो छ। दसैँको किनमेल लुगाहरू किनमेल होला कतै, आफू चाहिँ अब लुगा सुगा केही किनिँदैन साथीहरू। यसपालि केटाहरूले मेरो दसैँ खल्लो बनायो, केटाहरूका मैले जानेको छु।
के भन्छ,
यस्तो छ। हामी हिँडिरहेको छौँ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ आजको हटिया कस्तो छ भन्ने कुरो त्यहाँ गएर म देखाउने छु। बवाल हुनेछ मित्रहरू।
म त आँखै हेर्नु सकेको छैन त।
घाम कस्तो ठ्याक्कै अगाडि आइरहेछ नि त, त्यो भएर पनि हो क्या आजको। तर मौसम चाहिँ बवाल छ है, दसैँ आउला आउला जस्तो खालको नि।
मौसम चाहिँ बबाल छ, लसुन चाहिँ नउम्रिने भयो।
खतम बनाएछ लसुन अस्ति, त्यत्रो दुःख गरेर रोपियो।
फेरि ठ्याक्कै रोपेको दिन चाहिँ घाम लागेको, मरिन्जेल लाग्छ।
ल साथीहरू, यता चाहिँ देउराली चोक, भाइरल खुकुरी चोक भनेको यतैतिर हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब पूर्वतर्फ लाग्यौँ। यस्तो छ है त। आज चाहिँ फ्रन्ट क्यामेराबाट भइरहेछ है मित्रहरू, सधैँ ब्याकबाट खिचिन्थ्यो, अलिकति फरक तरिकाले आज गरिदिउँ न त भन्ने कुरो हो। ल साथीहरू, अहिले चाहिँ यो माथिल्लो बाटो चाहिँ अब बन्दै गरेको अवस्था छ। त्यसो हुनाले यो पुरानो बाटोलाई भत्काएको कारणले ल मर्निङ मर्निङ यस्तो छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ हिँडिसक्नु छैन रहेछ नि। ल ए पार्किङ पो भएको छ त्यहाँ त। ट्याक्क तपाईँले हेर्दै हुनुहुन्छ साथीहरू, यो शनिबारे हटिया जाने यो नेपाल विद्युत प्राधिकरणको अफिसको अगाडिको चाहिँ यस्तो छ है। अहिले चाहिँ यो सडक बन्दै गरेको हुनाले गर्दाखेरि चाहिँ यसलाई यहाँको ढलान उकाउँदाखेरि चाहिँ बाटो खराब त्यस्तो छ। साथीहरू, हामी चाहिँ हटिया आइपुगेका छौँ र अब देखाउनेछौँ है साथीहरू हटिया कस्तो छ त आज। ल आजको हटिया चाहिँ अलिक भिडभाड नै देखिरहेको छ है हिजो भन्दाखेरिमा आज। ल तपाईँले हेर्न सक्नुहुन्छ। ल यता यहाँ निगुरो, पछाडि अम्बक, साग। आज त छिर्नै नसकिने अवस्था पो रहेछ त। ओ ल हेलो सर, हेलो। आम्मा, छिर्न सकिने अवस्थै रहेछ कि क्या हो आज। ल हेर्न सक्नुहुन्छ तपाईँले आजको हटियाको माहौल चाहिँ एकदमै बवाल छ है।
ठेगाना बराह क्षेत्र नगरपालिका 7, सम्पर्क नम्बर 9852063931।
हेलो, हेर्न सक्नुहुन्छ आजको।
आयो आयो आयो। तपाईहरूकै सहर तथा गाउँहरूमा जडीबुटी मालिस तेलको प्रयोग गर्नाले पुरानो भन्दा पुरानो जस्तै
आराम हुनुहुन्छ बाजु? ए ल,
आज बुनीको भएको थिएन, बुनी गरिदिनु।
आज पनि बदाम सदाम ल्याउनु भएको छ हजुरआमाले। आउँछु, अहिले आउँछु, अहिले आउँछु, आउँछु म।
एसिड प्यारालाइसिस तथा शरीरको बाथरोगमा
हेलो दाजु, लाग्नुभयो हटिया? यता तरकारीको बजार रहेछ, आलु, आमा एभोकाडो आएछ ल। ओहो के छ हौ सर, ठिक छ नि? कता हो आजभोलि? गाउँतिर हो? ए ल ठिक छ। ल आजको शनिबारे हटिया चाहिँ एकदमै भिड रहेछ साथीहरू, तपाईँले यहाँनिर हेर्दै हुनुहुन्छ, धेरै मान्छेहरूको आवत जावत भइरहेको अवस्था छ। र यो लाइन पनि पुरै चाहिँ टमाटरको आज चाहिँ व्यापार देखियो एकदमसँगले, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। ओहो आजको हटिया आम्मा, आज त छिरी नसक्नुहोस् हौ। कतिमा ल्याउनु भयो खसी? 13,500को खसी यही हो। ओहो ल दसैँमा खसी हेर्न सक्नुहुन्छ है, खसीको पनि किनबेच भइराखेको छ यहाँनिर। ओ नमस्कार है नमस्कार। ल यता आलुको बिजनेस चलिरहेछ। दाजु नमस्कार है नमस्कार। यो क्षेत्रमा यता टमाटर कसरी बेच्दै हुनुहुन्छ? 120 अहिले बढेको रहेछ है दसैँ। ल ठिक छ साथीहरू, धमाधम हेर्दै हुनुहुन्छ तपाईँहरूले।
शनिबारे हटिया घुम्दै रहेछ।
यता पनि 120 नै हो। ल यो लाइनै 120, 20 रुपियाँ होइन?
यो लाइनै
ए मैले 20 मात्रै सुने क्या। ल ठिक छ ठिक छ दिदी, बजार लाग्नु हो? हजुर। ओहो भीम सर के छ? यसो हटिया आउनु परेन त, दसैँमा लुगा किन्नु परेन, खसी किन्नु परेन?
मान्छे पनि किन्नु न ल, खसी मात्रै होइन अरू अरू पनि किन्नु पर्यो ल।
बाबा ल फेरि अब हाम्रो यहाँ बहिनीको के छ टमाटर कसरी बहिनी? 120 हो। आज शनिबार हटियाभरि 120 रहेछ है। 150को पनि छ। ए हो ल ठिक छ, 120ले चाहिँ यहाँ रहेछ है त।
मिल्दैन बहिनी, अलिक घटाउनु, 2 केजी लाने कि?
ल यहाँ मोलमलाई पनि भइराखेको अवस्था छ है साथीहरू, टक्कसँगले यहाँनिर खोला। ओ के छ हौ सजल सर, ठिक छ? अँ हटियाको। ल यहाँनिर हेर्न सक्नुहुन्छ आजको शनिबारे हटियाको माहौल चाहिँ एकदमै बवाल छ, टमाटरै टमाटर रहेछ हौ खास गरी आज विशेष चाहिँ। ओ मोहन सर के छ? एकदम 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 हटिया।
हटिया।
ल यता कपडा पसलमा बुवा व्यस्त हुनुहुन्छ। हेलो welcome छ ब्लगमा। बुवा नमस्कार।
नमस्कार बाबु,
लमादम हुनुहुन्छ? हजुर हटिया आज दसैँको अन्तिम हटिया।
हटिया आउनु हो? गर्दैछु।
हजुर कस्तो छ बुवा आज?
अब भर्खर सुरु छ।
ए कति 8 बज्नु लाग्यो।
हजुर, भर्खर भर्खर।
हजुर हजुर अन्तिम हप्ता हो, राम्रै जान्छ होला आज।
अलिक शनिबारदेखि बेचेको, शनिबार, आइतबार, बुधबार, शुक्रबार।
हजुर हिजो चाहिँ कता जानुभयो बुवा?
हिजो पान्धारे।
पान्धारे? ए च्याङ्रे पनि जानुभयो होइन?
च्याङ्रे पनि गइयो, औँसी बजार डम्पे गइयो, चारवटा हप्ता भरियो क्यार।
हजुर बजार ठिकै लाग्यो होला नि बुवा?
राम्रो लाग्यो बजार, दसैँ अन्तिमको बजार हो, एकदम राम्रो लाग्यो।
हजुर हजुर हुन्छ बुवा, राम्रो हुन्छ होला आज नि। हस् ल के हो यो?
चामल किन्नुलाई।
ए ल ल ल ल हेर्न सक्नुहुन्छ साथीहरू आजको एकदमै भिडभाड छ यहाँनिर। चामल हेरौँ न त, चामल कसरी हो यो?
150 हजार, 150।
हजुर 150 हो। त्यो यो के हो यो? यो कुन चामल हो यो?
लाने हो है, एकचोटि हेरौँ। किन यस्तो कालो छ यो?
ठुलो मिला पिसाएर ठुलो मिलको कालो हुन्छ, सानो मिलको सेतो हुन्छ।
है हो, यो कुन हो?
कसो लाग्छ?
बेलजिरे हो त।
यो बेलजिरे हो?
बेलजिरे हो, डल्ले मसिनो।
कस्तो ठिकै छ? हेर हेर,
130।
130।
150।
त्यो चाहिँ कुन हो? ल यो नै लैजाउँ न, यही। ल ल त्यहाँ गर त। होइन यो त थाम्दैन नि यार, प्लास्टिक ल्याउनु पर्छ नि अब यो। होइन यो यसैले थाम्दैन यहाँ अहिले, हेर न। एक दुईवटा चाहिन्छ, ल्याउ त एउटा प्लास्टिक। ल ल चामल पनि किनबेच भइरहेको रहेछ। एकछिन ल, प्लास्टिक आउँदैछ। 130, 120, 150, 200 रुपियाँ केजीसम्म रहेछ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तो छ आजको हटियाको चाहिँ एकदम दृश्यहरू मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अब प्लास्टिक कति केजी लानु है? पाँच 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 लगिरहेको है। बासमती चामल। ए ल यता चामल रहेछ। यो कुन हो? बेलजिरे हो यो?
बेलजिरे मसिनो है, सेन्टवाला।
कसरी केजीको?
140 हो।
ए 140, 10 रुपियाँको फरक परिगयो
चामल यस्तै छ है, भोजपुरको 140, 50, 60 भइराखेको छ।
हो।
अब
अनि यही चामल यहाँ 130 भन्दा हेर्दौँ त्यहाँ
हजुर यो अलिकति बेग्लै हो, यो सेन्टवाला हो।
हो, त्यस्तो हो। ल नि त
भरे भिडियो
हेर्नुपर्छ। ल ल ल हेर्नुहोस् है त भरे।
भोजपुर नगरपालिकाको यो मुटुकमा रहेको बजारलाई अब हामीले व्यवस्थित गरेर जानुपर्ने, तर चामलको ठाउँ चाहिँ अलिकति मिलेन, त्यसले गर्दाखेरि अलिक व्यवस्थित
मिलेन होइन,
यो चामल बेच्ने ठाउँ चाहिँ भएन कि अन्न बेच्ने राख्ने ठाउँ भएन।
गर्नुपर्छ भने चाहिँ ठेकेदारहरूलाई चाहिँ पक्रेर
यो
भएन, अलिक
यो चाहिँ कारवाही गर्नुपर्ने हो नि त। सबै कुरोको व्यवस्था गरिरहेछ। यो चामल अन्न नभइकन नहुने हो। चामल बेच्ने ठाउँ चाहिँ व्यवस्थित गरेर ढङ्गले ठेकेदारहरूले व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको।
पर्छ हो। ल तपाईँको भनाइ सही छ। ल तपाईँको केही छ बाजे?
धन्यवाद।
त्यही हो मेरो पनि। अब चामल बेच्ने ठाउँ चाहिँ हाम्रो पनि हुनुपर्छ व्यवस्थितसँगले चाहिँ।
अन्न हो, सबभन्दा ठुलो कुरो अन्न हो।
यस्तो रोडमा बसेर चाहिँ आदि भिजाएर चाहिँ बेच्न सकिएन।
अन्न बेच्ने ठाउँमा चाहिँ व्यवस्थित नभएकोले गर्दाखेरि फेरि कर तिर्न चाहिँ यहाँ जबरजस्ती तिर्नुपर्ने हुन्छ, कर पनि तिर्नु परेको छ।
तपाईँहरूले कर पनि तिर्नु भएको छ? कति तिर्नुहुन्छ?
50 रुपियाँ छ, 50 रुपियाँ हो चामलको।
50 रुपियाँ?
50 रुपियाँ अहिले तिरेको, 50 रुपियाँ।
तर व्यवस्थित ढङ्गको नभएको कारणले गर्दाखेरि हामीले पनि सबैको नामावली त उतार्न खोजिराखेकै छौँ फेरि।
ए हो।
अनि हामीले एउटा टहरा चाहिँ व्यवस्थित गरिदिनुपर्छ बजार व्यवस्थापन समितिले भन्ने चाहिँ मलाई लागिरहेको छ।
ल ल हस् हस् हस्, ल धन्यवाद छ। उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। चामल बेच्ने ठाउँ भएन भन्ने उहाँको गुनासो रहेको छ है साथीहरू। र अब यता चामल यहाँ किनबेच भइरहेछ। ल साथीहरू, म चाहिँ यता अब यो पल्लो साइडतिर गइरहेको छु। अब यहाँनिर चाहिँ यो पल्लो साइडतिर चाहिँ अलिकति आज खसी बोकाको किनबेच हुने ठाउँतिर हिँडिरहेको छु। र आज के कसरी रहेछ त दसैँको यो समयमा कसरी रहेछ, अब एकचोटि चाहिँ यतापट्टि पनि लागौँ भन्ने कुरो भएर तपाईँहरूलाई यहाँको पनि के रहेछ माहौल म देखाउनको लागि यता आइरहेको छु। यता पनि आज निकै नै भिड देखिरहेको छ है। हेलो दाजु, के छ? ठिक छ। ल साथीहरू, एकदमै भिड छ आजको चाहिँ यतातिर। यो चाहिँ यतातिर त्यति धेरै भिड हुँदैन थियो, तर आज चाहिँ अत्यन्तै धेरै भिड देखिरहेको छ। त्यसो हुनाले गर्दाखेरि म यतातिर आइरहेको छु। खसी ल्याउँदै हुनुहुन्छ दाइ? कसरी कसरी? 25,000को? ए ल ठिक छ ल।
हजुर हटिया आउँदै होइन हो, के हो यस्तो?
बोका यो चाहिँ आजको बिङ्गो खेलको बोका यो फर्स्ट हाउसफुल
हो कति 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 हाउसफुल?
हाउसफुल। भरे बिङ्गोको भनिदिनु।
ल बिङ्गोको साथीहरू हेर्न सक्नुहुन्छ है। हजुर ए ल धमाधम चाहिँ खसी बोका बिक्रीमा छ है मित्रहरू, अहिले हेर्न सक्नुहुन्छ आजको। खोइ त सबै किनबेच भइसक्यो छैन त नि, के भएर आइसकेँ म। खै त आज विशेष गरेर चाहिँ नि ए आज अब यो खसी बोका चाहिँ कसरी छ त भन्दाखेरिमा एकदम मलमलाले भइरहेछ है। यो चाहिँ खतरा रहेछ ल। कति दाम राख्नु भएको छ यसको? यसको दाम 26,000। 26,000को खसी होला। आमा खोइ त छैन त। ए ल यहाँ हेर्न सक्नुहुन्छ आज खसी बोकाको व्यापार। बाजेको हो? ए बाजे तपाईँको हो? बेच्न राख्नु भएको? कसरी यो कति? 8,500। एउटा मात्रै हो तपाईँको? ए 8,500 भनेपछि यो आमा जखमले खसीहरू त ड्याङ किड्याङ। यो यता पनि रहेछ, किनबेच भइरहेछ साथीहरू, हेर्न सकिन्छ। यो यतापट्टिको बेल्टमा पनि खसी। ल आज विशेष गरेर यो क्षेत्रमा म आएको छु साथीहरू, र यतापट्टि म खास त्यति धेरै हटियाको लागि आउँदिनँ गो। आज चाहिँ शनिबार पनि र दसैँको अन्तिम शनिबार भएको कारणले गर्दा पनि यहाँनिर आइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ एकदमसँगले। यो एकदम माहौल चाहिँ गजब छ है। यतातिर यहाँ यसो हेरौँ। आहा कसरी बाजे यो कसको? तपाईँहरूको हो यो? थाहा भएन, यतिकै छोडेको है क्या हो? खतरा देखियो त। ए सुँगुरको पाठा पनि टन्नै रहेछ। के छ दाजु, पाठा लिएर आउनुभयो के हो? कसरी हो दिदी यो पाठा? तपाईँहरूको होइन? ए यता चाहिँ यो कसको?
यतै हुनुहुन्छ।
कसरी बेच्नु भएको यो चाहिँ?
सस्तो छ।
सस्तो। कसरी एउटाको बुच्चाको कसरी, भुनीको कसरी?
बुच्चा 4-5 हजार, भुनी 4,000 त्यस्तै हो।
भुनी चाहिँ 4,000।
हजुर।
ओहो मजा मजाको रहेछ हौ पाठा त। है ल सुँगुरको पाठा पनि प्रशस्तै छ है साथीहरू, हेर्न सक्नुहुन्छ। ओ Dev sir, hello Dev sir.
Hello नमस्ते।
ओहो के छ नि?
अब ल है ल, शुभकामना, शुभ दसैँ है।
दसैँ हस् एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? ल हजुर ल, हिजो आएको, आज चाहिँ अब शनिबार भएकोले।
कहिले आउनुभयो उताबाट? हिजो आउनुभयो? ए ल ठिक छ सर, ल हस् धन्यवाद।
हस्, घुम्नुहोस्, शुभकामना ल। हस् ल।
नाना नमस्कार। के लाग्नु भएको? हजुर ठिकै छ। ल
मैले किनिहाल्नु। नमस्ते, धमाधम चल्दैछ।
हेलो दिदी नमस्कार। के छ दिदी?
ल यता नि कागती रहेछ। कागती कसरी बेच्नु भएको दाइ? कागती कसरी बेच्नु भएको? हजुर 100। यो चाहिँ कागती चाहिँ कसरी केजी? केजी 100 रुपियाँ केजी। ओहो, यो चाहिँ ठिक रहेछ हौ बरु, 100 रुपियाँ केजी। कागती दिदी, कागती। हजुर ल आजको ल हेर्नुहोस् है साथीहरू, शनिबारे हटिया। यो साइड कपडा पसल छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। हेलो हेलो, के छ, आराम हुनुहुन्छ? ल ल ठिक छ। ओहो, जखमले खसी आयो यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। के छ, हटिया भर्नुभयो नि?
एकदम हजुर।
के के किन्नुभयो ल भन्नुहोस्।
मैले अब यहाँ दसैँलाई चाहिने जुन जुन सामग्रीहरू थिए त्यो बटुल्दैछु।
बटुल्दै हुनुहुन्छ?
हजुर, खसी किनिसकेँ
ए खसी किन्नुभयो? कति किन्नुभयो? कत्रो?
मैले 18,000को।
18,000 किन्नुभयो?
हजुर,
ए ल ठिक छ, दसैँको शुभकामना तपाईँलाई।
हवस् हवस् हजुर।
हस् हस्। बेनी सर, ल ल साथीहरू, आजको माहौल चाहिँ एकदम भिड छ, छिर्न नसकिने अवस्था छैन। तपाईँले हेर्न सक्नुहुन्छ एकदम धेरै चाहिँ, एकदम धेरै चाहिँ बिजी र छिर्नै गाह्रो भइरहेको अवस्था हो, हेर्नुहोस् है। ल अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हटियाको। त्यो हुनाले अब निस्किने तर्खर गर्दैछौँ। आज अलिकति भिड पनि देखियो। ओहो हो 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 हो, ल जखमले खसी। नमस्कार, हटिया आउनु भएको थियो? छिर्न गाह्रो भयो। अन्डा कसरी हो बाजे? है अन्डा कसरी? है जोडीको 45, 22.5 रुपियाँ परेछ होइन त?
फोटो खिच्दैछ।
हजुर हजुर, फोटो खिच्दैछु त।
फोटो खिचेको?
हजुर हजुर, छिर्नै सकिएन अनि कसरी हुन्छ? अङ्कल नमस्कार है, नमस्कार। हो महेश दाइ के छ अनि, आराम हुनुहुन्छ? ओ रिता बहिनी नमस्कार, ल भेट भयो। भटिया आएको? ए ल ओके। ओहो विजय सर, छिर्न नसकेर ल साथीहरू हेर्नु होला, बजारमा छिर्नै नसक्नु भयो क्या यहाँनिर। आमामामामामा, छिर्न नसकिने भयो नि त यहाँ त। हेलो बजार आज छिरी नसक्नुहोस् है। विजय सर बजार आउनु भएको थियो? ए हस्। आम्मा यस्तो भिड भयो कि हो, धुलो धुवा आज। ए हजुर। ल साथीहरू हामी चाहिँ निक्लिन लाग्यौँ। मासु किन्नुपर्छ यहाँ। ल ओके।
भनेको चाहिँ हो, तर त्यसले होइन होला भन्ने पनि लाग्यो क्या। अब यहाँ यता सुँगुरको यता राँगाको रहेछ, के गर्ने त? यहाँको लागि हो नि दाजु
ए आजको हो त?
आजको हो है। ल ठिक छ नि होइन? हटिया हिँडेको हो? हटिया के किन्ने त आज?
हजुर, हटिया हिँडेको दाजु। आज किनमेल दसैँको लागि चाहिँ हिँडेको हामी।
दसैँको लागि हो? खसी किन्ने हो?
खसी त होइन, यसो किनमेल गर्नुको लागि चाहिँ।
सुँगुर? ए ए ए हो, ल ल ल ल।
हजुर।
हेलो दिदी, आउनु न, मासु किन्ने लागेको। ल साथीहरू, यहाँ दिदीसँग पनि भेट भएको छ। मासु अलिकति काटिदिनु न ल, आधी केजी। हो हो, ब्लग हो भाइ मेरो, अविनाश राई, AVINASRAI, Avinash. के भाइको नाम भन त? कुनसाङ के शेर्पा? कहाँ हो घर तिम्रो? हो ल ल, हेर ल ल ल साथीहरू, अब यहाँ धेरै साथीहरू भेट भइसकेको अवस्था छ है। ल मासु लानको लागि पनि हामी यहाँ चाहिँ बसिसकेका छौँ साथीहरू। तपाईँले हेर्नु सक्नुहुन्छ राँगाको मासु पाउने ठाउँ चाहिँ यहाँ हो है, मासुको पसल। ल हजुर, पिस गरिदिनु न, काट्ने नै छैन। ल एकदम यहाँ दिदीले चाहिँ पिस पनि गरिदिनुहुन्छ, एकदम सोलिड छ, तपाईँले हेर्न सक्नुहुन्छ। ऊ ल्याउ न पैसा। ए भाँडा माझेर बोलाएको जस्तो छैन पैसा। साथीहरू, अब हामी चाहिँ हटिया भरेर फर्किँदैछौँ है। ल साथीहरू, आजको हटिया चाहिँ एकदम भिडभाड रहेछ। अब यहाँ दिदीसँग पनि भेट भयो।
काम रहेन छ अहिले मलाई ढाड बसेको।
आज चाहिँ दिदी खच्चड हुनुभएछ है। ल तेल खाने, तेल हो कि के हो? तेलै हो, पेट्रोल, पेट्रोल, बुटुन बुटुन बुटुन।
पेट्रोल हो, पेट्रोल पेट्रोल भएन, भुटुन हो, भुटुन भुटुन।
ल ठिक छ, दिदीसँग भेट भयो। अब केही पर भने दिदी हुनुहुन्छ भनेर ढुक्क छु, फुटाउनुहुन्छ, एक वर्षकोले पनि पुग्दैन।
कुन दिन म फुटाइदिन्छु यो। अघि मैले देखेको थिएँ, तान्ने कि भने फेरि मलाई देखिहाल्नु भयो कि यसो गरेर आउनु त थियो, म त्यहीपट्टिबाट आउँदै थिएँ कि।
ल यता पनि खसी बोकाएको के हो? बिक्रीमा हो?
हजुर।
होइन, बिक्रीमा हिँड्नु भएको कि किन्नुभयो? ए ल ठिक छ, ल हेर्नु होला साथी। ल आज चाहिँ
मास्न पनि गर्नुहुन्छ।
ल साथीहरू, हामी चाहिँ शनिबारे हटिया भरेर फर्किसकेका छौँ र आज चाहिँ एकदमै एकदम भिडभाड रहेछ, छिर्न नै मुस्किल मुस्किल भयो। र आज विशेष गरेर खसी बोकाको किनबेच र सुँगुर पाठाहरू भेट्यो, अनि अरूको पनि अलिअलि मूल्य बढेको जस्तो देखियो साथीहरू।
टमाटर बढेको छ।
टमाटर 120 रुपियाँ केजी, 150 रुपियाँ केजी पुगेको रहेछ। चामल पनि बढेको रहेछ। लगायत आज निकै भिडभाड पनि र चाहिँ दसैँको मुखमा भएर पनि होला र यो अब दसैँ अगाडिको अन्तिम शनिबार भएर पनि होला, धेरै नै चाहिँ भिडभाड लाग्यो साथीहरू। र तपाईँलाई हटियाको दृश्य कस्तो लाग्यो र आजको बजार भाउ र भेटिएका साथीभाइहरू कस्तो लाग्यो चिनजान छ भने सबैले कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।